Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 23 गते नेपाल वायुसेवा निगम तयारी अन्तर्गत विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा र तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न तयारी कक्षा भइरहेका छन्। लोकसेवा अन्तर्गतका सम्पूर्ण तयारी कक्षा घरै बसेर अनलाइन मार्फत यसरी वाचनको रूपमा होइन कि तपाईले टिचर मार्फत जसरी इन्स्टिच्युटमा पढ्नुहुन्छ, बोर्डमै सरले पढाउनुहुन्छ, तपाईले घरमा बसेर मजाले हेर्न सक्नुहुन्छ लाइभ क्रिकेट जस्तै। लिनका लागि तपाईले www.smartgkonline.com visit गर्न सक्नुहुन्छ भने दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। लागौं आजको पहिलो प्रश्न र एकदमै महत्त्वपूर्ण, जुन नेपाल राष्ट्र बैंक लगायत जुनसुकै सङ्घ संस्थानमा चाहिँ सोध्न सकिन्छ र यहाँ वायुसेवा निगममा पनि यो महत्त्वपूर्ण रहेको छ। टिप्पणी भनेको के हो र टिप्पणी लेखनका उद्देश्य उल्लेख गर्दै यसमा समावेश गर्नुपर्ने कुराहरू साथै टिप्पणी मस्यौदा गर्दा विचार पुर्याउनु पर्ने कुरा उल्लेख गर्नुहोस् भनिएको छ। टिप्पणी भन्नाले के बुझिन्छ अथवा टिप्पणी लेख्नुहोस्, एउटा एक्जाम्पल दिनुहोस् भनेर पनि सोध्न सकिन्छ। त्यही भएर टिप्पणी सम्बन्धी चाहिँ जानकारी राख्नुहोला। वायुसेवा निगमको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ टिप्पणी। टिप्पणीको परिभाषा हेर्नुभयो भने कार्यालयमा महत्त्वपूर्ण कार्यमा निर्णय गर्ने, नीति निर्माण गर्न तथा विद्यमान ऐन नियम संशोधन गर्नु परेमा सम्बन्धित तहतर्फ तल्लो तहबाट उठाएर माथिल्लो तहमा पठाइने रायलाई टिप्पणी भनिन्छ। कुनै पनि कार्यालयमा केही कार्य गर्नु पर्यो, केही नयाँ काम गर्नु पर्यो अथवा रहेका नीति निर्माणलाई केही संशोधन गर्नु पर्यो, केही माग भयो भने तल्लो स्तरका कर्मचारीहरूले मिलेर सुझावका रूपमा पठाइने, माथिल्लो तहलाई पठाइने लिखित राय नै के हो त? टिप्पणी हो। टिप्पणी लेखनलाई संगठनको आन्तरिक सञ्चारको एउटा माध्यम मानिन्छ, जसमा तल्लो तहका कर्मचारीहरू पनि सामेल भएका हुन्छन्। डिसिजन मेकिङ प्रोसेसमा डिसिजन, कुनै पनि कार्यालयको केही कार्य, नयाँ कार्य भइरहेको छ, ऐन नियम सामेल तामेल गरिरहेका भइरहेको छ, ती सबैमा चाहिँ तल्लो तहको कर्मचारी पनि समावेश हुने भएकोले संगठनको आन्तरिक सञ्चारको एउटा यो माध्यम मानिन्छ, जसमा चाहिँ तल्लो तहका कर्मचारीहरू पनि सामेल भएका हुन्छन्। टिप्पणी लेखन कार्यालय कार्यविधिको महत्त्वपूर्ण अङ्ग हो, जसको सहयोगले प्रत्येक कर्मचारीले व्यक्तिगत तहमा आफ्ना राय, सुझाव, असहमति जस्ता कुराहरू माथिल्लो निकाय तहसम्म लिखित रूपमा प्रस्तुत गर्न सक्छन्। टिप्पणी लेखनका उद्देश्यहरू यदि सोध्यो भने के लेख्ने भन्दा संगठनका महत्त्वपूर्ण कार्यगत निर्णयहरूलाई उचित ढङ्गबाट प्रस्तुत गर्नका लागि कार्यगत तहबाट तथ्य जानकारीहरू सङ्कलन गरी आवश्यक निर्णायक तहसम्म पुर्याउन, निर्णायक तहबाट भएको कुनै निर्णयप्रति व्यक्तिगत रूपमा कर्मचारीहरू असन्तुष्ट भए टिप्पणी मार्फत आफ्नो मत जाहेर गर्न, कार्यगत तहका कर्मचारीको मनोबल तथा उत्साह कायम राख्न, सहभागितामूलक व्यवस्थापनको अवधारणा सहित समग्र व्यवस्थापनको हित को लागि निर्णय गर्न, नीति नियम र प्रक्रियामा सामञ्जस्यता कायम गर्नका लागि टिप्पणी लेखन महत्त्वपूर्ण हुन्छ र यी यसको उद्देश्यहरू रहेका छन्। त्यस्तै टिप्पणी लेखनमा समावेश गर्नुपर्ने कुराहरू के के हुन् भनेर जानकारी सोधियो भने के लेख्ने भन्दा टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरू समस्याहरूको संक्षिप्त वर्णन गर्नुपर्ने हुन्छ, विवरण उल्लेख गर्नुपर्ने हुन्छ, कस्ता समस्या के परिवर्तन चाहिन्छ र कस्तो समस्या कार्यालयमा कर्मचारी होस् अथवा कार्यालयले कस्तो किसिमको समस्या बेहोरिरहेको छ उक्त समस्याको विवरण, त्यस्तै समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्था, के समस्या छ र कार्यालयमा रहेका कार्यालय अन्तर्गतका केही नीति नियमहरू छन् उक्त समस्या अनुसार त्यसको बारेमा के गर्ने भन्दा जानकारी गराउने अथवा व्यवस्थाहरू के के छन् भनेर उल्लेख गर्ने। त्यस्तै प्रचलित ऐन नियमहरू, समस्या समाधान गर्नका लागि सुझाव, सम्बन्धित कागजातहरू के हो त टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरू, त्यस्तै टिप्पणीको मस्यौदा गर्दा विचार पुर्याउने कुराहरू हेर्नुभयो भने समस्याहरूको संक्षिप्त विवरण, समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्थाहरू, प्रचलित ऐन नियमहरू, समस्या समाधान गर्नका लागि सुझाव, सम्बन्धित कागजातहरू भनेर राख्न सक्नुहुनेछ। वायु सेवा निगम तयारी गर्न चाहनुहुन्छ, स्मार्ट जीकेलाई रोज्नुहोस्, घरै बसी अनलाइन लाइभ क्लासको फाइदा उठाउनुहोस् र नाम निकाल्ने प्रयास गर्नुहोस्। गत वर्ष पनि विभिन्न विद्यार्थीले चौथो तहमा नाम निकालिसकेका छन्। लेभल 4-5 तयारी गर्न चाहनुहुन्छ भने 1 गतेसम्म अफर रहेको छ, जस अन्तर्गत 500 रुपियाँ डिस्काउन्ट छ, 2000 मा एडमिसन गर्न सक्नुहुन्छ। लेभल 6 तयारी गर्न चाहनुहुन्छ भने 1000 डिस्काउन्ट रहेको छ र लेभल 4, 5 र 6 दुवै लेखा र प्रशासनको तयारी कक्षा भइरहेको छ। लागौं दोस्रो नम्बर प्रश्नमा, कर्मचारी प्रशासनको परिचय गराउँदै संगठनमा सञ्चारको उद्देश्य लेख्नुहोस् भनेर प्रश्न आयो भने कर्मचारी प्रशासन भन्नाले संगठनमा कर्मचारीहरूको भर्नादेखि निवृत्त र त्यसपछिका सम्पूर्ण गतिविधिलाई समेत बोध गराउँदछ। कार्यालयको काममा संलग्न कर्मचारीहरूलाई उनीहरूको भित्री क्षमता अनुमोदन गरेको अनुभूति दिलाउने व्यवहार र संहिता नै कर्मचारी प्रशासन हो। यसले संगठनको लक्ष्य प्राप्तिमा कर्मचारीहरूलाई व्यक्तिगत र सामूहिक रूपमा संलग्न गराई उनीहरूको कार्यक्षमता अभिवृद्धि गराउँदछ। संगठनमा सञ्चारको उद्देश्य यी त थियो कर्मचारी प्रशासनको परिचय। र कुनै बेला यदि जोडिएर सोधिएको छ भने कुनै प्रश्नलाई दुईटैलाई मिक्स गरेर दुईटैको इन्टर रिलेसन पनि दर्शाउन नभुल्नुहोला। संगठनमा सञ्चारको उद्देश्यहरू हेर्नुभयो भने कर्मचारीलाई संगठनको उद्देश्य, नियम, कानुन र कार्यप्रणालीबारे जानकारी दिन, कर्मचारीलाई कामप्रति उत्प्रेरित गरी बढी प्रतिफल हासिल गर्न, संगठन सम्बन्धी अनावश्यक हल्ला, झुठा प्रचार र नकारात्मक टिप्पणीको खण्डन गर्न, त्यस्तै कर्मचारीलाई कुनै पूर्व सूचना वा जानकारी दिन, केही कुरा हुन लागेको छ कार्यालयमा अथवा संगठनको केही महत्त्वपूर्ण जानकारीहरू हुन्छ, त्यो चाहिँ कर्मचारीलाई समय अवधिभित्र जानकारी गराउन सञ्चार आवश्यक पर्दछ। व्यवस्थापन र कर्मचारी संगठनको सम्बन्ध सुमधुर पार्न, कर्मचारीलाई नयाँ ज्ञान सिपबारे जानकारी दिन, संगठनमा विभिन्न तह र तब्काका सिर्जित भ्रम, शङ्का, भय निवारण गर्न कार्यालयमा सञ्चारको महत्त्व आवश्यक, सञ्चारको आवश्यकता पर्दछ। त्यस्तै संगठनको उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन, संगठनको व्यवसायलाई निरन्तरता प्रदान गर्न, त्यस्तै संगठनमा कर्मचारीको संलग्नता कायम राखी समन्वय बढाउन, एक आपसी सम्बन्ध वृद्धि गर्न, भाइचारा व्यवहार कायम राख्न, संगठनको ख्याति कायम राख्न सञ्चारको आवश्यकता पर्दछ। कुनै पनि कार्यालय संगठन सञ्चालनमा जति आवश्यक कर्मचारी छ त्यति नै आवश्यक कर्मचारी संगठनमा सञ्चार पनि हुन्छ। बिना सञ्चार कुनै पनि कार्यालय सञ्चालन गर्न सकिँदैन र कुनै पनि कार्यालय कर्मचारी बिना पनि सञ्चालन हुन सक्दैन। त्यही भएर कर्मचारी र सञ्चार दुवै एक आपसमा इन्टर रिलेटेड हुन्, दुईटै भाइस वर्षा पनि हामी भन्न सक्छौँ। कार्यालयमा कर्मचारीको आवश्यकता पर्दछ, कर्मचारी कर्मचारी बीच समन्वय गराउनलाई सञ्चारको आवश्यकता पर्दछ। कार्य सञ्चालन कर्मचारीले गर्दछन्, तर कर्मचारी बीचमा सञ्चार भएन भने कार्यालयको कार्य सञ्चालनमा ढिला सुस्ती बिग्रिन सक्ने चान्सेस हुन्छ। यी कुराहरू तपाईले इन्टर रिलेसनका बीचमा उल्लेख गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले दुईवटा प्रश्न गर्यौं, कर्मचारी प्रशासन भन्नाले के भनिन्छ र कार्यालयमा सञ्चारको परिचय, सञ्चार भन्नाले महत्त्व सञ्चारको उल्लेख गर्नुहोस् र अर्को प्रश्न टिप्पणी भनेको के हो? टिप्पणी लेखनका उद्देश्य उल्लेख गर्दै यसमा समावेश गर्नुपर्ने कुराहरू साथै टिप्पणी मस्यौदा गर्दा विचार पुर्याउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्दा दुईवटा प्रश्न हामीले आजकोमा छलफल गर्यौं। अन्य भिडियोमा लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।